So alright boys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हैन म सिम्पली ह्याबिटको बारेमा कुरा गर्न चाहन्छु। अनि अहिले त प्रायः सबैलाई रियलाइज भएको छ हैन, कति केटाहरूले कति मान्छेहरूले त्यो एटोमिक ह्याबिट्स भन्ने बुकहरू पढे होला। जे भए पनि यदि तिमीले त्यस्तो बुकहरू पढेको छैन, अलिकति हुन्छ नि अलि अनअवेर छौ भने हैन, यो भिडियो चाहिँ तिम्रो लागि हो क्या। मतलब आफ्नो ह्याबिट राम्रो पार्ने एकदम सिम्पल सुनिन्छ हैन, तर गाह्रै छ क्या गर्न हैन। तर एकचोटि गरेपछि एकदम फाइदा छ क्या, एकचोटि गरेपछि पुरै लाइफै चेन्ज हुन्छ। आफ्नो ह्याबिट चेन्ज गर्ने राम्रो वेमा, नराम्रो वेमा होइन अभियसली होइन। कति केटाहरू यो कुरालाई अलि अन्डर एस्टिमेट गर्छ है, ह्याबिट भन्नाले ए बोरिङ हुन्छ नि, ए यार त्यो किन पढ्नु म हुन्छ नि, किन ऱ्यान्डम बुकहरू पढ्नु म, किन त्यो यत्रो 2 घन्टा लामो पोडकास्ट सुन्नु म, इन्फर्मेटिभ पोडकास्ट, त्यसको सट्टा बरु म फोन हेरेर छोलेर सुत्दिन्छु भन्ने खालको छ। या हुन्छ नि म रातभरि फोर्टनाइटहरू के अरे त्यो मोबाइल लेजेन्ड खेलेर बस्छु, फ्री फायर खेलेर बस्छु भन्ने खालको पनि छ क्या। अनि एकदम राम्रो डाइट किन पेल्नु म, हुन्छ नि राम्रो के म एकदम बडी बिल्डर हुन चाहदिनँ, त्यसको सट्टा बरु मलाई जे मिठो लाग्छ त्यही खान्छु म, हुन्छ नि। पानीपुरी चटपटे गर्लफ्रेन्डसँग जतिखेर पनि गएर ह्यान त्यान यो कुराहरू के। अनि यो एकदम सुन्दाखेरि सर्ट टर्म सुन्दाखेरि एकदम अलिक कुल लाग्ला होइन, किनकि you simply don't give a fuck होइन। अनि तिमीलाई लाग्ला कि ए जा अब यो त fuck you I don't care भन्ने खालको मेन्टालिटी बोकेर आफूलाई कुल सोच्ला होइन, तर long term it's gonna fuck you up क्या। यो त्यस्तो फाइदा गर्दैन। अनि जब तिमी त्यो फाइदा नगर्ने कुरा त्यो सिम्पली कुल देखिनको लागि गर्छौ भने कामै छैन त्यो। किनकि म पनि मेरो कुरा गर्नुपर्दाखेरि म पनि पहिला पुरै यस्तो कुराहरू काम मेरो ह्याबिट एकदम सिट थियो है बाई the way होइन। म एकदम नराम्रो ह्याबिट गर्थेँ, जे पायो त्यही खाँदै बस्थेँ होइन, एकदम धेरै फोन हेर्ने यताउति सबै यो बेसिक कुराहरू होइन। अनि त्यो सेल्फ र अहिलेको सेल्फ कहाँदेखि कहाँ छ कि, म कस्तो थिएँ र अहिले कस्तो छु हुन्छ नि। म आफ्नै त्यो तारिफ गर्न यताउति होइन है, खोजेको होइन, जे भयो भने के ह्याबिटले क्या सानसानो चेन्जले गरेर कहाँ कहाँ पुग्यो पुग्यो क्या हुन्छ नि। ह्याबिटले, तिम्रो ह्याबिट कस्तो छ, तिमी उठ्ने बित्तिकै के गर्छौ, तिमी के उठ्ने बित्तिकै मोबाइल गरेर पुरै जम्बी जसरी हेरेर बस्छौ कि तिमी उठेर हुन्छ नि स्ट्रेचिङ गरेर हुन्छ नि अलिकति मुखसुख धोएर अलि अलि मेडिटेसनहरू एकैछिन गरेर बुक पढ्ने यताउति गर्छौ। त्यो एकदम म्यासिभ फ्याक्टर खेल्दो रहेछ, म्यासिभ रोल खेल्दो रहेछ क्या अहिले। प्रायः जस्तो होइन, अहिलेको केसमा कुरा गर्नुपर्दा अहिलेको हाम्रो जेनेरेसनको केटाहरू, यङ केटाहरू होइन, प्रायः जस्तो सबैजना क्या एकदम धेरै डिस्ट्र्याक्टेड छन्। उनीहरू त आम्मामा डोपामिन एडिक्टेड फ्रिकै भइसक्यो क्या। उनीहरू जतिखेर नि छिनछिनमा ब्रेन रट कन्टेन्ट मात्रै हेरेर बसिरहेछ क्या, अहिले टाइम वेस्ट गरिरहेछ। अनि I'm not saying कि म त्यो गर्दै गर्दिनँ ह्यान त्यान हुन्छ नि, म पर्फेक्ट छु, लुक एट मी भन्न खोजे होइन है। जे भए पनि यो कहिलेकाहीँ गरिन्छ, नगर्ने होइन, तर जति जुन लेभलमा गर्छ नि अहिलेको केटाहरू, it's I can't believe it क्या, मतलब हुन्छ नि एकदम धेरै गर्छ क्या यत्रो यत्रो कुराहरू हुन्छ नि, यत्रो यत्रो अटेन्सन स्प्यामी, हग्दा समेत फोन हेरेर बस्छ क्या, हग्दा समेत पुरै रिलहरू हेरेर बस्छ। कामै छैन क्या यो, कामै छैन। यसले चाहिँ मलाई लाग्छ कि यदि तिमी यस्तो खालको मान्छे हुन चाहन्छौ होइन, जो कि केही न केही गर्न चाहन्छ, केही न केही अकम्प्लिस गर्न चाहन्छ ह्यान त्यान होइन, त्यस्तो हो भने त होइन त्यो एभरेज भएर कामै छैन क्या। एभरेजले गरेकै कुरा रिपिट गरेर कामै छैन। त्यो त अभियसली क्या एभरेजले गर्ने काम गरेरै तिमी सक्सेसफुल हुने भए भए एभरेज एभरेजै बस्दैन थियो, सबैजना सक्सेसफुल हुन्थ्यो क्या। अलिकति हट्के चाहिँदो रहेछ नि क्या, मतलब ह्याबिटमा एकदम इम्प्याक्ट गर्दो रहेछ। अनि I'm not saying कि होइन यो ह्याबिटहरू चेन्ज गर्न ओर्न एकदम सजिलो छ या एकदम इन्ट्रेस्टिङ हुन गइरहेछ भनेर भन्न सक्दिनँ क्या म, हुन्छ नि यो ब्याड ह्याबिटभन्दा अलि मजा आउँछ भनेर सोच्ला होइन, तर होइन क्या, झन् यो गुड ह्याबिट गर्न चाहिँ एकदम गाह्रै छ क्या।
यिनीहरू चाहिँ गर्न एकदम हुन्छ नि, एकदम बोरिङ पनि छ फर्स्ट अफ अल होइन, एकदम बोरिङ। तिमी त्यो राति पुरै त्यो गेम खेल्नुको सट्टा तिमी बुक पढ्छौ, त्यो बोरिङ हो क्या अभियसली। गेममा तिमी सानसानो कुराहरू अचिभमेन्ट पाउँछ होइन, तिम्रो हेडसट लाग्ला यो यो गरेर नयाँ स्किल अनलक होला या गरेर बस्ला होइन तिमी गेम खेल्दाखेरि। तर पढ्नमा त त्यही एउटै सेन्टेन्स पढेर बस्ने झ्याउ लाग्छ होइन। अनि यही भएर नि होला होइन यो गुड हेबिटलाई इन्करेज नगरे यताउति, किनकि यो एकदम बोरिङ छ, लेम पनि छ क्या। अनि गेस what क्या, यसले नै हो क्या मलाई लाग्छ कि प्रायः जस्तो पछि गएर फ्युचरमा एकदम काम दिने भने तिमीलाई ग्रो गराउने नै यो कुराहरूले गर्छ जस्तो लाग्छ। किनकि यदि यो सजिलो अलि इन्ट्रेस्टिङ भए भए त सबैले गर्थे होइन, अनि त्यही भएर सबैजना त्यस्तो ग्यापै हुँदैन थियो। तर बुझ्नेहरूले मात्रै गर्दो रहेछ क्या यो कुराहरू, उनीहरू मात्रै बोर हुन तयार हुँदो रहेछ। अनि त्यही भएर उनीहरू अलि अझै माथि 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 जाँदो रहेछ। अनि हामी चाहिँ एकदम एकदम त्यो हावातालको प्लेजरहरू, क्विक डोपामिनहरू लिएर झन् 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 तल घिस्किँदै जाँदो रहेछ क्या। मतलब झन् अनि त्यो ग्याप, बिचको ग्याप चाहिँ झन् झन् बढ्दै बढ्दै जाँदो रहेछ। मतलब हुन्छ नि, अस्तितिर म कुकुर डुलाउन गएको थिएँ होइन, मतलब सधैँ जान्छु, दिनदिनै जान्छु जे भए पनि। अस्ति म जाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि मेरो घरको नजिकै एउटा उयो छ क्या, डक्टर्नी आन्टीको घर भन्छौँ होइन, ठुलो घर छ क्या। अनि त्यहाँ मैले हेरेको थिएँ होइन, कति 9 बजीतिर होला, त्यहाँ एउटा अङ्कल, पुरै अङ्कल त्यस्तो 50-60 वर्षको अङ्कल पुरै त्यहाँ डेस्कमा बसेर उयो बुक पढ्दै हुनुहुन्थ्यो क्या। अनि अभियसली होइन, म त्यो अर्काको घरमा चियाउने ओर्ने गएको होइन है, जे भए पनि झसक्क देखाएको थिएँ क्या मैले झ्यालबाट। अनि त्यसपछि मैले सोचेँ क्या, प्रायः जस्तो यो के छ भन्दाखेरि प्रायः जस्तो अलिकति अलि नराम्रो गर्ने, लाइफमा नराम्रो गर्ने यिनीहरू के के गरिरहेछ, यो अङ्कलकै एजको मान्छेहरू प्रोभाब्ली उनीहरू गएर त्यो भट्टीमा गएर पुरै रक्सी खाँदै पुरै त्यो साउनीलाई जिस्काउँदै बसिरहेछ क्या। या त्यो कति मान्छेहरू त पुरै हुन्छ नि त्यही सेकुवा के के जे पायो त्यो कुराहरू ठुसेर पुरै गरेर बसिरहेछ। त्यस्तो कुराहरू सोचेँ हुन्छ नि। मेन चाहिँ त्यो भट्टीको कुरा सोचेँ होइन, भट्टीमा गएर पुरै लोकल खाँदै यहाँ गरेर बसिरहेछ क्या कति मान्छेको, कति त्यही अङ्कलको उमेरको मान्छेहरू। तर त्यो अङ्कल भने चाहिँ त्यहाँ पढिरहेछ अनि एकदम ठुलो घरमा, ठुलो घरको कोठाको भित्र बसेर पढिरहेछ क्या रातिको 9 बजे। अनि यसो सोच्ने हो भने यही कुराहरूले गरेर क्या, हेबिटले गरेर एकदम इम्प्याक्ट पार्दो रहेछ जस्तो लाग्यो क्या। मतलब अभियसली है, त्यो अङ्कलले त्यो पढेर मात्रै, बुक पढेर मात्रै त्यत्रो घर बनाउने या हुन्छ नि एकदम धनी भएको यताउति होइन क्या अभियसली होइन। तर जे भयो नि सानसानो हेबिटहरू क्या, सानसानो हेबिट चेन्जहरू होइन। सपोज तिमी पुरै जहिले पनि त्यो पिनट बटरहरू खान्छौ या जे पायो त्यो क्या हुन्छ नि, पिनट बटरहरू हेल्दी हो होइन, जे भयो नि एक्सेसिभ सुगर भएको पिनट बटरहरू या ड्युहरू खाएको खाएकै गर्छौ। तर अर्को केटा छ होइन जो कि एकदम हेल्दी खान्छ, पानी मात्रै पिउँछ होइन, दुध खाला अनि घिउहरू खाला, एकदम हुन्छ नि राम्रो खालको कुराहरू खान्छ क्या। तर तिमी चाहिँ जे पायो त्यो सुगर स्टफहरू, रेड बुल खान्छौ या गरेर बस्छौ, कामै छैन क्या। सपोज तिमीसँग अलरेडी 6 प्याक 8 प्याक छ क्या, अनि त्यो केटासँग अलिक मोटै छ त्यो, तर बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि तिमी चाहिँ मोटो हुँदै जान्छौ अभियसली होइन। अनि त्यो केटाको चाहिँ त्यो ऊ चाहिँ यदि ऊ अझ वर्कआउटहरू पनि गरिरहेछ भने उसको त फ्याट लस पनि हुन्छ अनि उसको मसल पनि गेन हुन्छ, उसको चाहिँ 6 प्याक आउँछ, तिम्रो चाहिँ भुँडी लाग्छ कि। अभियसली हो क्या त्यो त, अभियस हो। त्यही पनि अहिलेको केटाहरू त्यही छ हुन्छ नि, भेप तानेर बस्छ, भेप फुकेर बस्छ, कामै छैन क्या। एउटा स्टडी थियो होइन, म डाइरेक्टली तोकेर भन्दिनँ यही 100% ह्यान त्यान भनेर, तर त्यो स्टडीमा चाहिँ के भनेको थियो भन्दाखेरि it literally shrinks your penis size क्या, तिम्रो तुरीको साइजै सानो पारिदिन्छ यसले भेपिङ गरेर झनै, त्यस्तो टाइपको भेटाएको थियो क्या त्यो स्टडीमा।
अभियसली त्यो खुलेआम भन्दैन होइन, यो भनेको उनीहरूको मार्केटिङ यताउति भेपिङको इन्डस्ट्री नै ठुलो छ अनि पुरै यताउति भन्ला होइन। जे भए पनि त्यस्तो टाइपको कामै छैन यो भेपिङ हुन्छ नि, हुक्का तान्ने। मतलब म एकदम हुक्का तान्थेँ होइन, म कति 8 9मा हुँदाखेरि एकदम हुक्का तान्थेँ। 8 नि होइन हौ फक, म चाहिँ 7मा हुँदाखेरि एकदम मेरो मम्मी यहीँ हुनुहुन्थ्यो होइन, त्यतिखेर एकदम हुक्का तान्थेँ। एक दिन कोठामा बसेर पुरै साथीको पेन हुक्का तानिरहेको थिएँ, फु फु गर्थेँ। अनि त्यसपछि ठ्याक्कै मेरो मम्मी आउनुभयो, अनि त्यसपछि देख्नुभयो क्या। अनि त्यतिखेर मेरो मम्मी रुनुभयो। अनि त्यसपछि ए मम्मी केही होइन क्या, यसले केही गर्दैन केही गर्दैन भनेर मैले फकाएको थिएँ क्या 7 क्लासको बेला होइन। तर अहिले आएर रियलाइज गरिरहेको छु, फक, त्यसले झन् उयो गर्दो रहेछ क्या, चुरोट खाऊ बरु तर त्यो नखाऊ भन्छ क्या, हो नि क्या। मतलब अभियसली होइन, त्यो चुरोट भनेको एक टाइम मात्रै खाने कुरा होइन, त्यो भनेको दिनमा एक बटै खान्छ कतिले, कतिले 4-5 वटा खान्छ। अनि त्यही अनुसार गर्दै हो भने त चुरोटै हार्मफुल हुन्छ होइन। अभियसली जे भए पनि एउटा चुरोट, सिङ्गल चुरोट र हुक्कामा हुक्कै हार्मफुल हो क्या अभियसली। हुक्का महँगो नि हो, सधैँ खाइ नै राख्दैन, जे भए पनि पोइन्ट चाहिँ बुझ्यो होला कि, मतलब हुक्कै हार्मफुल हो। अनि म चाहिँ एकदम यो हुक्का हार्म गर्दैन, केही पनि हुँदैन भनेर पुरै डबल एप्पल फ्लेभर ह्यान त्यान गरेर खाँदै बसेँ, तर कामै रहेनछ कि। मैले त्यही यो कुराहरू थाहा पाएर मैले 9 क्लासदेखि होला, 9 क्लासदेखि नै होला प्रोभाब्ली होइन, मैले छोडिदिएँ क्या हुक्का सुक्खा। कति केटाहरूले तानेर ए they they ला तान भन्दाखेरि पनि फक, अह नाइ नाइ चाहिँदैन भन्ने टाइपको क्या, यस्तो टाइपको मेन्टालिटी। अलिक सानो सानो कुरा चेन्ज गर्ने। म पहिला कस्तो देख्थेँ कस्तो मोटे भद्दा अनहेल्दी हुन्छ नि, एकदम नराम्रो माइन्डसेट नेगेटिभ। अनि अहिले आएर एकदम राम्रो भएको छ हुन्छ नि, अलिक बडी राम्रो छ, फेस राम्रो छ पहिलाकोसँग कम्पेयर गर्नुपर्दा, यस्तो कुरा के। अनि सर्कलहरू, फ्रेन्ड सर्कलहरू राम्रो छ, अलि रिलेसनसिप राम्रै छ हुन्छ नि मान्छेहरूसँग, यस्तो कुरा के। सबै यो ह्याबिटहरूको चेन्जले नै हो क्या। ह्याबिट अनि ह्याबिट चेन्ज भएपछि तिम्रो पुरै पर्सपेक्टिभै चेन्ज हुन्छ क्या, पुरै पर्सपेक्टिभै चेन्ज हुन्छ, तिम्रो माइन्डसेटै चेन्ज हुन्छ यस्तै कुराहरूले गरेर, तिम्रो ह्याबिटले गरेर। अनि मलाई लाग्छ कि त्यही भएर I think that habit is everything. अनि त्यही भएर म त्यो एकदम त्यो बिगिनर कुराहरू यस्तो गर, मेडिटेसन गर, ह्यान त्यान भनेर भन्न खोजेँ होइन है। यो भनेको त जति नै युट्युबमा भेट्छ अभियसली यस्तो कुरा होइन। मेन त्यो खैरेहरूले, हाम्जाहरूले कति बनाउँछ होइन, हाम्जा खैरे होइन जे भए नि हुन्छ नि, पोइन्ट बुझ्यो होला। मतलब कति यो हुन्छ नि यो ह्याबिटको बारेमा राम्रो राम्रो ह्याबिट के के हुन् भने यो कुराहरू त अभियसली कति युट्युबरहरूले बनाइसक्यो अलरेडी होइन। तर यो भिडियोको पोइन्ट चाहिँ के थियो भन्दाखेरि अलिक डिपली क्या, साइकोलोजिकल्ली अलिकति अर्कै तरिकाले, अलिक पर्सपेक्टिभै अर्कै तरिकाले हेर्दाखेरि चाहिँ क्या, अहिलेको सिचुएसन हेरेर हुन्छ नि, आफ्नो एक्सपिरियन्स हेरेर यताउति सबै कुरा कलेक्ट गरेर बनाउन खोजेको थिएँ मैले होइन। जे होस् ठिकै ठिकै सुनियो होला, अलिकति पोइन्ट बुझ्यो होला मजाले होइन। जे भए पनि यो एकदम गुड ह्याबिट कुराहरू के के हुन् भनेर त्यो कुरामा म टाइम वेस्ट गर्दिनँ तिमीहरूको। जे भए पनि यो कुराहरू जे होस् ब्याड ह्याबिट चाहिँ अभोइड गर्नु पऱ्यो क्या, पर्ने हो क्या। मतलब मेरो एउटा फेभरेट युट्युबर फर्स्ट म्यानले भनेको थियो होइन, युट्युबर होइन ऊ अन्टरप्रेनर हो होइन, एकदम खतरा बिजनेस इस्टाब्लिस गरेको छ होइन। म त मेरो रोल मोडलै हो क्या बाई the way होइन, खास गरी भन्नुपर्दा। त्यही पनि उसले भनेको थियो कि के भनेको थियो भन्दाखेरि होइन, तिमी यदि हामीले होइन गुड राम्रो राम्रो कुरालाई कुरा मात्रै एड गरेर काम नै छैन क्या, जब कि तिमीले त्यो आफ्नो नराम्रो कुराहरूलाई डिटकै गरेको छैनौ भने। मेन कुरा चाहिँ केमा फोकस गर्नु पऱ्यो भन्दाखेरि नराम्रो कुरालाई चाहिँ डिटक गर्नेमा फोकस गर्नु पऱ्यो क्या। I tell what you shouldn't do भन्ने खालको भनेको थियो क्या उसले होइन। त्यस्तो टाइपको क्या हुन्छ नि, हामीले के नगर्नुपर्ने त्यो कुरामा चाहिँ अलिक फोकस गर्ने हो क्या। बेकार त्यो ऱ्यान्डम सिटहरू एड गर्नुभन्दा तिमी पुरै जिम गइरहेछौ तर एट the same time तिमी त्यसपछि पुरै दिनमा 4वटा चुरोट तानेर बस्छौ या हुन्छ नि पुरै छोलेर बस्छौ, कामै भएन नि होइन। जिम गएको यताउति गएको कामै भएन नि। होला त्यो प्रोग्रेस होला तर एकदम स्लो हुन्छ, कामै छैन त्यो।
एकदम इफेक्ट नै गर्छ क्या प्रोग्रेसलाई। त्यस्तै क्या, आफ्नो ब्याड हेबिटमा वर्क अन गर्ने, अनि त्यसपछि गुड हेबिट त गुड हेबिट भइहाल्यो नि, जति नै पाउँछ बेसिक कुराहरू, बुक पढ्ने ह्यान त्यान हुन्छ नि, यो कुराहरू, जिम जाने, यताउति, राम्रो खाने, डाइट राम्रो पार्ने हुन्छ नि, मेडिटेसन गर्ने, मान्छेहरूसँग बोल्ने, यस्तो कुराहरू, यो भने हेबिटहरू, यो राम्रो हेबिट त सबैलाई थाहा छ नि क्या, सबैलाई थाहा छ। त्यही पनि कसले पनि चेन्ज गर्न खोजेको छैन, किनकि they just wanna remain average and sometimes I can't blame them होइन, उनीहरूलाई जज गर्न खोजे नि होइन, तर म त त्यस्तो भएर बस्न चाहदिनँ कि, कामै छैन त्यो, एकदम क्लुलेस भएर म बस्नै छैन। अनि मलाई लाग्छ कति केटाहरू यस्तो पनि छ कि जो कि उनीहरूलाई पनि त्यस्तो मन पर्दैन कि, उनीहरूको लागि चाहिँ यो भिडियो है।